Please watch GS News Pokhara.
तीजमा नपठाउने कति करो घर पनि, तीजमा नपठाउने कति करो घर पनि, रुँदै रुँदै पकाउमा राति दर्पणी, रुँदै रुँदै पकाउमा राति दर्पणी। घिउ सगाली राखे आमा फुल भरेको टिनमा, घिउ सगाली राखे आमा फुल भरेको टिनमा, बाजे भेट आउला आमा वर्ष दिनमा, बाजे भेट आउला आमा वर्ष दिनमा। यसरी वेदनाका गीतहरू पनि हामी गाउने गर्थ्यौँ। तर सधैँ वेदना आएन, त्यो वेदनालाई अब हामीले विकासकातिर पनि अब हामी जानुपर्छ। त्यसैले तोड्नु छ विसङ्गति, जोड्नु छ संस्कार, तोड्नु छ विसङ्गति, जोड्नु छ संस्कार। सर्वप्रथम सबैलाई मेरो नमस्कार, सर्वप्रथम सबैलाई मेरो नमस्कार। महिला सशक्तिकरण गर्ने मेरो इच्छा चाहना, महिला सशक्तिकरण गर्ने मेरो इच्छा चाहना, सबैलाई तीजको शुभकामना, सबैलाई तीजको शुभकामना। फोरके टेलिभिजनले बोलाउनु भयो धेरै खुसी छु, फोरके टेलिभिजन बोलाउनु भयो म धेरै खुसी छु। कृषि व्यवसाय गरौँ भन्ने सोचेछु, कृषि व्यवसाय गरौँ भन्ने सोचेछु। आत्मनिर्भर बन्दै हामी समृद्धिको लक्ष्यमा, आत्मनिर्भर बन्दै हामी समृद्धिको लक्ष्यमा, ढुक्क हुनु सरकार सधैँ यहाँको पक्षमा, ढुक्क हुनु सरकार सधैँ यहाँको पक्षमा भन्दै म यहाँहरूले फोरके टेलिभिजनले बोलाएर सबै आठवटै जिल्लाका महिला दिदीबहिनीहरूसँग एउटा साक्षात्कार हुने वातावरण तयार गरिदिनु भयो, आफ्नो भावना व्यक्त गर्ने समय प्रदान गर्नुभयो। त्यति मात्रै होइन, हामीलाई सल्लाह सुझाव दिने एउटा अवसर प्राप्त भयो। यहाँहरूले दिनुभएको सल्लाह र सुझावलाई मनन गर्दै र यहाँहरूले राख्नुभएको समस्यालाई समाधान गर्ने गरी हामी तिनै तहको सरकारको समन्वय सहकार्य गर्दै हामी अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धता सायद व्यक्त गर्दै यहाँहरूको अगाडि यो बिदा हुँदैछु म, किनभने आज एकदमै हतारमा थिएँ, मलाई समस्या पनि पर्यो। एउटा कृषिकै कार्यक्रम, महिला दिदीबहिनीहरूको कार्यक्रम, तीजकै कार्यक्रम सबै जोडेको हुँदा मैले यसलाई प्राथमिकता दिनुपर्छ भनेर रहेँ र यहाँहरूलाई धन्यवाद र आभार व्यक्त गर्दै यो आयोजकप्रति पनि धन्यवाद व्यक्त गर्दै आज म अत्यन्तै खुसी, हर्ष विभोर भएको छु। मलाई आज अझै अरू ऊर्जा मिलेको छ। यहाँहरूको प्रत्येक गीतका शब्द शब्दले कृषिमा व्यवसायमा हामी जोडिनुपर्छ, यस्ता समस्याहरू, यस्ता खालका समस्याहरू कृषिमा रहेका छन्। सरकारले यी समस्याहरू सम्बोधन गरिदियो भने हामी कृषि पेसा व्यवसायमा जोडिन्छौँ र कृषिमा हामी आत्मनिर्भर हुनेछौँ र समृद्ध देश बनाउने कृषि एउटा मेरुदण्ड हो। यसलाई हामीले आत्मसात गर्दै अगाडि बढ्नेछौँ भन्ने सम्पूर्ण समूह टिमको भाग मैले यसरी बुझेको छु। त्यसैले म यहाँहरूलाई आशा र विश्वास दिलाउन चाहन्छु, अहिलेको हाम्रो कृषि कार्यक्रम अब भदौदेखि सूचनाहरू खुल्नेछन्। यहाँहरूले राख्नुभएको धेरै जिज्ञासा र सुझावहरू ती कार्यक्रममा आएका छन्। कति सुझाव र तीजको पावन अवसरमा यहाँहरू सम्पूर्णमा सुख, शान्ति, समृद्ध र सबैजना व्यवसायमा जोड्न सक्ने एउटा ऊर्जा पैदा होस्। यहाँहरू सबैलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। र तीजलाई हेर्ने दृष्टिकोणलाई हेर्ने हो भने विगतमा हामीलाई फर्केर हेर्नुपर्छ। हामी आज महिलाहरू आज छमछम नाच्यौँ, गीत गायौँ र आज विकासका कुराहरू हामी गऱ्यौँ। विगतलाई फर्केर हेर्दा हामी महिलाहरू घरभित्र सीमित थियौँ, महिलाहरू नागरिक हो भनेर पनि नहेर्ने अवस्था थियो। त्यस्तो अवस्थामा हामी सबैजनाले आन्दोलन गर्दै महिलाहरूको सशक्तिकरण गर्दै हामी एकताबद्ध ढङ्गबाट हाम्रा अधिकारहरू खोज्दै खोज्दै आज यहाँसम्म आइपुग्यौँ र हाम्रा अधिकारहरू 33%, कति ठाउँमा 40%का अधिकारहरू सुनिश्चित भएका छन्। ती सुनिश्चित भएको अधिकारलाई कार्यान्वयन गर्दा गर्दै अझै हामी महिला सशक्तिकरण हुँदै अझै हाम्रा महिलाका अधिकारहरू प्राप्त गर्नको लागि हामी एकजुट हुन पनि आवश्यकता रहेको छ। र हामीले गीत गाउने क्रममा अघि यहाँ केही हाम्रो गन्धर्व समूहका दिदीबहिनीहरूले भन्नुभयो जस्तै हिजो हामीले यो तीज पर्वलाई हेर्ने दृष्टिकोणमा हिजो हेर्दाखेरि हामी टाढा टाढा विवाह भएर गएका चेलीबेटीहरू यो वर्ष दिनको तीजमा भेट्ने, आफ्ना दुःख र पीडाका कथाहरू व्यथाहरू त्यो गीत मार्फत गाउने र माइतीहरूसँग भेट्ने, त्यति बेलाको समस्या र का कारणले पनि हामीले त्यति बेला बल्ल साथीहरूलाई भेट्ने हाम्रा साधनहरू बाटोहरू त्यस्तो बनिसकेको थिएन, खोला पारी बढेर खोला बढेर आउन नसक्ने अवस्था थियो। त्यसकारण यस्ता अवस्थामा पनि हामीले तीज पर्वलाई एउटा फरक ढङ्गले मनाउन आइरहेका थियौँ। त्यसैले गर्दा हामीले त्यसमा त्यति बेला हामीले महिलाहरूलाई एकजुट हुनुपर्छ, महिलाहरू घरभित्र मात्र होइन हामी शोषित छौँ भन्ने विषयका गीतहरू हामी भाषण गरेर हिँड्न पाइँदैन थियो। हामी महिलाहरूलाई गोलबन्द गरेर यस्ता योजना विषयहरू राख्न पाइँदैन थियो। त्यस्तो बेलामा तीजलाई अवसर पारेर हामीले केही गीतहरू गाइने पनि गर्थ्यौँ। म लामो गीत त गाउँदिनँ, यहाँ आएर राष्ट्रिय कलाकारहरू हुनुहुन्छ, यहाँ धेरै आज सहभागीका यस्ता मिठा गीत शब्दहरू थिए। त्यसकारण त्यति बेला भन्ने एउटा लाइन मात्र म यहाँहरूको बिचमा राख्न चाहेँ। गएर भनिदिनु शोषित दिदी बहिनीलाई, साह्रै न थिचो मिचो छ नेपाली नारीलाई, साह्रै न थिचो मिचो छ नेपाली नारीलाई भन्दै यस्ता टुक्काहरू जोड्दै महिलाहरूलाई सशक्तिकरण गर्दै हाम्रा अधिकारहरू यी हुन् है, हामी यसरी जानुपर्छ भन्दै यस्ता गीतका माध्यमद्वारा हामी जोड्दै अगाडि आउँथ्यौँ। र आज समय यो देशको कालखण्ड विषय परिस्थिति अनुसार हामी विभिन्न चरणमा यस्ता गर्दै कार्यक्रमहरू गर्दै आयौँ र अहिले हामी चाहिँ अब देशलाई विकास गर्नुपर्छ है, हामी सबै एक ठाउँमा जुट्नुपर्छ है, हामी सबैजना मिल्यो भने मात्र देशलाई समृद्ध बनाउन सकिन्छ। त्यसमा पनि मुख्य कुरा भनेको कृषि हो भन्ने विषयलाई यहाँहरूले उठान गर्नुभयो। त्यस कारणले गर्दा तपाईँ हामी सबैजना मिलेर, सबैजना यहाँ मिलेर हामीले कृषि व्यवसायलाई अगाडि बढाउनेछौँ। यहाँहरूले अघि सम्बोधन गर्दा गीत मार्फत पनि महिलाले नेतृत्व गरिरहनु भएको छ, यहाँहरूले आशा र विश्वास गर्नुभयो र मलाई त्यो विषय राख्नुभएको छ। मैले एकदमै मनन गरेको छु, महिलाले गरेको नेतृत्वमा महिलालाई सम्बोधन हुनुपर्छ। महिलाले गरेको नेतृत्वमा हामी आशा र विश्वास गरेका छौँ। हामी किसानहरूले ठुलो अपेक्षा तपाईँसँग लिएका छौँ भन्नुभएको छ, त्यो मैले ग्रहण गरेको छु र त्यसैलाई पालना गर्ने गरी यहाँको सल्लाह र सुझावलाई मनन गर्ने गरी यहाँ कृषिलाई हाम्रो यो गण्डकी प्रदेश कृषि क्षेत्रमा असाध्यै राम्रो छ, तीन तल्ले जिल्ला छ, अब प्रदेश छ। हाम्रो हिमाली भेगमा कस्ता राम्रा फलफुलहरू हामी उत्पादन गर्न सक्छौँ, च्याङ्राहरू त्यहाँ हामी पालन गर्न सक्छौँ। जब बिचमा आउँछौँ हामीले त्यहाँ सुन्तला खेती लगायत तरकारी खेती लगायत आलुहरू हामी प्रशस्त लगाउन सक्छौँ। हामी अहिले आएका किवी जस्तो लगायत एभोगाडो अनि हामीले कफीका खेतीहरू गर्न सक्छौँ। जब हामी यो प्रदेश तराईसँग पनि जोडिएको छ, त्यहाँ हामीले अन्नबालीहरू लगाउन सक्छौँ। गण्डकी प्रदेशले पाल्न सक्ने क्षमता नवलपुर जिल्लाको छ। त्यस कारणले हामीले यसलाई कसरी अब कुन जिल्लामा कुन व्यवसायलाई कसरी लानुपर्छ भन्ने कुरालाई मनन गरेर त्यसै गरी कार्यक्रम ल्याएका छौँ। यहाँहरू त्यसै नै जोडिनुहोला। यहाँहरूले